पृथ्वीको पुनर्जन्म सन् 2030। आखिर एक दिन त रात आउनु नै थियो। कर्मको फल हो वा के हो, कालो रात बनेर मानव सभ्यतालाई धुम्म बनाउँदै एक अज्ञात भाइरस यस विश्वलाई नै झस्काउने गरी आइपुग्यो। मानव सभ्यता तहस नहस हुन थाले, मान्छेहरू भाग्न थाले यताउता, आफ्नो प्राणको रक्षाको लागि मानिसहरू दौडिन थाले, भाग्न थाले र अन्ततोगत्वा पृथ्वीबाट नै भाग्नको लागि बाध्य भए। यस पृथ्वी आफ्नो घरलाई छोडेर उनीहरू अज्ञात अन्तरिक्षमा जान बाध्य भए। सहरहरू खण्डहर बने, सभ्यता शून्य भयो र सुरु भयो युगको अन्त्य। तर 60 वर्षपछि एक अन्तरिक्ष यान पृथ्वीमा फर्कियो। दुई यात्री, एक बेलायती र एक नेपाली। उनीहरूले सोचेका थिए कि हामीले छोडेर गएको यो पृथ्वी पूर्ण रूपमा मरुभूमि बनिसक्यो, सुनसान भइसक्यो, केही पनि बाँकी छैन। उनीहरू आइपुग्छन् एक सुनसान पृथ्वीमा, तर पृथ्वी सुनसान मात्रै थिएन। त्यो पृथ्वी पुरानो पृथ्वी थिएन, परिवर्तन भइसकेको थियो। हिमालको छायामा एउटा यस्तो सभ्यता लुकेको थियो, यस्तो एउटा भूमिगत सहर लुकेको थियो जुन दैवी शक्तिले सम्पन्न थियो।
ओहो, त्यहाँ त अझै पनि कोही जिउँदै रहेछ। ओहो, त्यहाँ त शासकहरू पनि रहेछन्। एउटा यस्तो शासक, एउटा यस्तो निरङ्कुश शासक जसको शासनले त्राहिमाम बनेको छ पृथ्वी। अर्कोतिर भने एउटा यस्तो शासक जसले शुद्धात्माहरूको, सत्यवादीहरूको रक्षा गरिरहेको छ। द्वन्द्व चलिरहेको छ दुईटा शासनको बीच।
जहाँ मानिसहरू बस्दथे आध्यात्मिक अनुशासन, राजाको शासन र दैवी शक्तिले सम्पन्न भएर, जुन सभ्यताको रक्षा गर्ने जसको नेता थिए, जसको रखवाला थिए कल्की। कल्की एक मार्गदर्शक, एक संरक्षक, एक पात्र जसको आँखामा लुकेको छ भूत, वर्तमान र भविष्य। हेर्दा उनी कतै भगवान विष्णुको अन्तिम कलियुग अवतार कल्की अवतार नै हुन् कि जस्तो देखिन्छन्। आँखामा क्रोध, हातमा तरवाल, सेतो घोडा, अवतार देखिन्छन् ठ्याक्कै कल्की। तर सतहमाथि हेर्दा थोरै डरपूर्ण अवस्था छ। अरे मानिसहरूलाई के भयो यहाँ? यी त्यही मानिस होइनन् जो विज्ञानमा घमण्ड गर्थे, जसले प्रकृतिको विनाश गरे। अजीब प्राणीहरू, रूप त मान्छे जस्तै छ तर चेतनाविहीन। के ती जम्बी हुन् कि मानिसहरू नै जसले विज्ञानको घमण्डको मूल्य चुकाइरहेका छन्? कल्की भन्छन्, यी श्रापित होइनन्, यी आत्मा हराएका मान्छेहरू हुन् जसलाई स्मृति पनि छैन कि आफू को हुँ भनेर। तर कसले दियो यो श्राप? एक भाइरसले? के हामी आफ्नै पापको परिणाम भोग्दैछौँ? यात्रा अब विज्ञानको मात्रै छैन, यो यात्राको अर्को पाटो छ। पौराणिक भविष्यवाणीहरू जुन किताबमा मात्रै सीमित थिए, जसलाई कसैले विश्वास गर्दैनथे, पुनर्जन्म, आत्मा र चेतनाको पुनर्जागरण सुरु भएको छ। यी दुई अन्तरिक्ष यात्रीले भेट्छन् एक रहस्य, धर्म, संस्कृति र विज्ञानको सङ्गम जसले जोड्छ पृथ्वीको सुरुवात र अन्त्यसँग र एउटा नयाँ युगको सुरुवातसँग। सायद नेतृत्व पुनः जन्मिन्छ, सायद एक्लो, यानि कि एक्लो पात्र, ऊ एक्लो छ जसले मानवता बचाउने जिम्मा लिएको छ र सम्पूर्ण पृथ्वीको रक्षा गर्ने उसको अन्तिम कर्तव्य छ। एक्लो आई एक साइन्टिफिक फिक्सन मात्र होइन, यो हो आत्माको खोज, नयाँ सुरुवातको सन्देश। जब विज्ञान असफल हुन्छ, अध्यात्म उठ्छ। जब सभ्यता हराउँछ, सांस्कृतिक चेतना बाँचिरहन्छ। र नेपाली धर्मशास्त्र भन्छ, जब अधर्मले पृथ्वी थिच्छ, त्यसै बेला त्यो अनन्त शक्तिको, त्यो परमात्माको जन्म हुन्छ। सायद त्यही अवतारको नाम हो कल्की। एक्लो आईमा त्यो युग सुरु हुन्छ जहाँ अध्यात्मले विज्ञानलाई प्रश्न गर्छन्, जहाँ भविष्यले अतीतसँग संवाद गर्छ। यो एउटा यस्तो कथा हो, केवल जम्बीको कथा होइन, केवल भाइरसको कथा होइन, यो कथा हो अनन्त शक्तिको पुनर्जन्मको, मानव सभ्यताको विकासमा उठेको ठुलो प्रश्न चिन्ह र मानव चेतना जागरण। पृथ्वी कहिल्यै टाढा थिएन, हामी आफैले उसैलाई भुलेका थियौँ। अब पृथ्वी बोल्न थालेको छ, पृथ्वीले झकझक्याउन थालेको छ, पृथ्वीमा हाहाकार मचिन थालेको छ र यो अन्त्यले नयाँ सुनौलो दिनको सुरुवातको सङ्केत दिइरहेको छ। के तपाईँ सुन्न तयार हुनुहुन्छ? के तपाईँ हेरिरहनु भएको छ? छर्लङ्ग छ, त्यही पनि अन्धो हुनुहुन्छ वा पुनर्जन्म भयो तपाईँको? एक्लो आई, नेपाली सिने इतिहासमा पहिलो पटक यस्तो कथा जहाँ भविष्यले नेपाली संस्कृतिको महत्त्वलाई बोल्नेछ। जब मर्नेहरू फेरि उठ्नेछन्, जब हराउनेहरूले दिशा देखाउनेछन्, त्यो युगलाई भन्छन् पुनर्जन्म, पुनर्जागरणको नयाँ युग। यसलाई भनिन्छ एक्लो आईको युग। के तपाईँ तयार हुनुहुन्छ त्यो नेतृत्वसँग हिँड्न जसले पृथ्वीलाई फर्काउनेछ, मानव चेतनालाई फेरि बेउत्याउनेछ र मानव सभ्यताको फेरि सुरुवात गर्नेछ एक्लो आई पुनर्जन्मको?